आज तपाईहरूलाई अङ्कका बारेमा बताउनेछु। कति अङ्कलाई नेपालीमा र अङ्ग्रेजीमा कति भन्छन्, अङ्कका पछाडि कति शून्य लाग्छ, यी सबै जानकारी दिनेछु। यस भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। आरजे नेपाल फिल्म्सलाई सब्सक्राइब गरिदिनुहोला, सेयर कमेन्ट गरिदिनुहोला, बेल आइकनलाई क्लिक गरिदिनुहोला। नेपालीमा अङ्क एक, अङ्ग्रेजीमा 1। नेपाली र अङ्ग्रेजीमा एक, अङ्ग्रेजीमा 1। दस, दसमा एउटा शून्य लाग्छ। अङ्ग्रेजीमा 10, टेनमा एउटा जिरो लाग्छ। नेपालीमा दस, अङ्ग्रेजीमा 10। एक सय, एक सयमा दुईवटा शून्य लाग्छ। 100, हन्ड्रेडमा दुईवटा जिरो लाग्छ। नेपालीमा एक सय, अङ्ग्रेजीमा 100। एक हजार, एक हजारमा तिनवटा शून्य लाग्छ। 1000, यसमा तिनवटा जिरो लाग्छ। एक हजार, 1000। 10,000, यसमा चारवटा शून्य लाग्छ। 10,000, यसमा चारवटा जिरो लाग्छ। 10,000, 10,000। एक लाख, यसमा पाँचवटा शून्य लाग्छ। 100,000, यसमा पाँचवटा जिरो लाग्छ। एक लाख, 100,000। 10 लाख, यसमा छवटा शून्य लाग्छ। 1 मिलियन, यसमा छवटा जिरो लाग्छ। 10 लाख, 1 मिलियन। एक करोड, यसमा सातवटा शून्य लाग्छ। 10 मिलियन, यसमा सातवटा जिरो लाग्छ। एक करोड, 10 मिलियन। 10 करोड, यसमा आठवटा शून्य लाग्छ। 100 मिलियन, यसमा आठवटा जिरो लाग्छ। 10 करोड, 100 मिलियन। एक अरब, यसमा नौवटा शून्य लाग्छ। 1 बिलियन, यसमा नौवटा जिरो लाग्छ। एक अरब, 1 बिलियन। 10 अरब, यसमा 10वटा शून्य लाग्छ। 10 बिलियन, यसमा 10वटा जिरो लाग्छ। 10 अरब, 10 बिलियन। एक खरब, यसमा 11वटा शून्य लाग्छ। 100 बिलियन, यसमा 11वटा जिरो लाग्छ। एक खरब, 100 बिलियन। 10 खरब, यसमा 12वटा शून्य लाग्छ। 1 ट्रिलियन, यसमा 12वटा जिरो लाग्छ। 10 खरब, 1 ट्रिलियन। यसपछिका अङ्कहरूलाई तपाईहरूले कमेन्ट गरी पुरा गरिदिनुहोला, किनकि 10 खरबपछि कसैले निल, कसैले 100 खरब भने। यसमा तपाईहरूको राय के छ? प्लिज कमेन्ट मार्फत आफ्नो राय व्यक्त गरिदिनुहोला। धन्यवाद।